राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि भुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। जलस्रोतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
होइन, दिउँसै डराउनु दिन्छ क्या यो त? 36% को हिसाबले मुखियालाई डराउनु दिने, डराउनै दिएको छ क्या? होइन, यो हाम्रो गाउँको च्याउतीको जस्तो आवाज छ त। कहीँ च्याउते त होइन, हेर्नु पर्यो। तँलाई च्याउते, म के कामले हिँडेको छु, के मोडमा हिँडेको छु, तैँले यहाँ बिच बाटोमा डराउनु दिने? तँलाई त अहिले
मुखियामा, मुखियामा, मलाई बचाउनु न मुखियामा।
होइन, 36% को हिसाबले किन यहाँ मेरो खुट्टो समातेर रहेछ यो
मेरो परिवार कता छ, केटाकेटी कता छ, मलाई बर्बाद बनायो वृद्धले।
वृद्ध?
होइन होइन, लघु वृद्ध।
ए
लौ न मुखियामा, मलाई के गर्ने हो, दया गर्नुहोस् मुखियामा।
मान्छे कुन मुडमा कहाँ हिँडेको छ? कथोलाई कथोको रनको, घर ज्वाइँलाई खानाको रनको भनेको यही हो। उच्चा लौ न प्रभु, मैले साह्रै दुःख पाएँ। एउटा मोटी मोटी डल्ली डल्ली जीवनसाथी मिलाइदिनु न प्रभु। 36% को हिसाबले म साह्रै दुःख पाएर यहाँ बिन्ती चढाउन आएको छु। हे प्रभु, ल यति मिलाइदिनु प्रभु। ल, I love you.
कसलाई I love you भनेको?
तिमीहरू दुईजना मध्ये जसले मान्छ त्यसलाई भनेको।
लभ गर्न त हामीलाई पनि मन छ, तर त जस्तो तीन विषयलाई होइन कि, होइन नानी?
त्यही त।
कति पो भएको छु र, बल्ल 2 विषय 2 वर्ष मात्रै भएको छु। सुन साइली सुन साइली, साठी कटेसी रमाउला हुन्न र? यति सानो कुरामा पनि डिस हान्नुपर्छ 36%को हिसाबले।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरू लभ पार्न नपाएर, बिहा गर्न नपाएर, घुम्न जान नपाएर चिन्तामा हुनुहुन्छ भने तपाईँहरूलाई लभ पार्ने, बिहा गराउने र घुमाउने को लागि म तपाईँहरूको सेवामा हाजिर छु। यसको लागि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ तक्ले लभिङ सेन्टरमा र सम्पर्कको लागि 98470, फेरि सुन्नुहोस् है, 98470 28300 मा तपाईँले सम्पर्क गर्नुभयो भने तुरन्त तपाईँहरूको काम म मिलाइदिनेछु। ओए मुखिया बा, कहाँ यहाँ अया गर्दै हिँडेको? मैले विज्ञापन गर्दै हिँडिरहेको छु, प्रचार गरिरहेको छु, सुन्ने कि सुन्नेन?
के को प्रचार हो?
ए मुखिया बा, ल यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, लभ गर्न नपाएर, बिहा गर्न नपाएर, घुम्न जान नपाएर टेन्सनमा हुनुहुन्छ भने मैले सबै त्यसको व्यवस्था मिलाइदिएको छु। त्यसको लागि तपाईँहरू मेरो अफिसमा तक्ले लभ सेन्टरमा आउनुहोस्। कुरो बुझ्नुभयो नि मुखिया बा?
त्यसो भए मेरो लभ पार्दैन त।
मुखिया बा, त्यत्तिकै लभ पर्छ। उहाँ अफिसमा मैले भाडा तिर्नु परेन, खान पर्यो, भाडा तिर्नु पर्यो, अनि पैसो चाहिन्छ, पैसो।
ए हो र, 36%को हिसाबले म अहिले घर घर पैसा लिएर आउँछु है त।
पैसो कति ल्याउने भन्ने थाहा छैन?
कति?
रु 5000। म अहिले हिँडेँ तुरुन्त आइहाल।
ल ल ल, म लिएर आउँछु।
ए बुढी, ए बुढी, बुढी
के भयो फेरि? काम छैन काज छैन, चिच्याउँदै हिँड्दै गर्छन् जति बेला पनि।
हेर बुढी, खुसीको कुरो लिएर आएको छु नि त मैले। अब पैसा कमाउने आइडिया छ मसँग।
पैसा कमाउने के हो? हुँदैन यस्तो बेकार आइडिया।
हेरेर राख मायाले बेरेर,
माया लाग्छ र
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र।
हुरहुरी आउँछ नि हौ।
ए बुढा, तिमीलाई लाज लाग्दैन? अर्का बुढा बुढी अँगालो मारेर हेर्न।
ए टक्ले बाबु, लौ न, तँलाई जस्तै माया गर्ने, अँगालो मार्ने, एकदमै माया गर्ने त्यस्तै बुढी मलाई पनि मिलाइदेन बाबु।
पात त के बुढा, बिना ढेउवाको काम बन्छ।
नरिसान बाबु, तैँले 5000 भनेको थिइस्, मैले 5000 ल्याएको छु के?
ए बुढा, मैले खाना बनाउँदा पनि देप्चीमा तिम्रै अनुहार देख्छु, भएन भनेर पानी भर्न जाँदा गाग्रीमा पनि तिम्रै अनुहार देख्छु, थालमा, कटौरामा, गिलासमा, चम्मचमा, जताततै तिमीलाई नै देख्छु। कति माया गर्छु मैले तिमीलाई। I love you बुढा।
बाबु, तिमीहरू जस्तै माया गर्ने मलाई पनि मिलाइदियो न। 5000 ल्याएको छु, यी 5000 पुरै छ, मिलाइदेऊ है बाबु। अनि 2000 नानीलाई पनि है, पक्का मिलाइदेऊ है, म ढुक्क छु नि।
मिलाइदिउँ बिचरालाई, मिलाइदिउँ बा।
मिलाइदिनु मिलाइदिनु।
मुखिया बा हेर्नुहोस्, लभ गर्नलाई एउटा सूत्र छ मसँग, कुरो बुझ्नु? त्यो सूत्र थाहा छ कि थाहा छैन? थाहा छैन? यसरी आँखा झिम्काउनु जान्न पर्यो, अनि यो दिन पर्यो सिठी, होइन? अनि सिट्टी प्लस अर्को चिउरो पड्काउनु जान्न पर्यो, अनि सुर्ती खाइन्छ नि, सुर्ती मार्दा पनि यो दिनु पर्यो, कान चिलायो यो दिनु पर्यो। यो सूत्र जान्नुभयो भने केटी पोटिए। अब यो कुरा जान्नुहुन्छ नि? ल
प्र्याक्टिस गर्छु।
ल गर्नुहोस् त, पहिला आँखा झिम्काउनुहोस्। भएन भएन, अर्को जिउरो पड्काउनु त अझै भएन। अर्को तपाईँको सुर्ती मार्दाखेरि गर्नुहोस् त। एहे एहे, यो अब अर्को सिट्ठी बजाउनुहोस् त। भएन, यो तालले हुँदैन, भोलि पुरै तालिम गरेर पर्फेक्ट गरेर आउनुहोस् है। अहिले म हिँडेँ, ल हिँडेँ बुढी।
म्याडम च्याउते त यहाँ छ त।
समाउनु समाउनु ल छिटो समाउनु।
ल च्याउते ऋण खाएर भागेर यहाँ बारी आएर काम गरिरहेको, यसलाई बाँध्नु पर्यो। यहीँ रहेछ, यसैको रसी रहेछ। ल उहाँ रुखमा लगेर बाँध्नु पर्यो। ल म्याडम हिँड्नुहोस् त। ल त्यत्रो संस्थाको ऋण खाएर भाग्ने। ल म्याडम आउनुहोस् त, के गर्ने यसलाई गर्नुहोस्।
ब्याङ्कको ऋण खाएपछि तिर्नु पर्दैन?
मैले तिर्दैन त भनेकै छैन नि म्याडम, तिर्छु भनेछु। देशमा काम खोजे काम छैन, रोजगार छैन, मैले कहाँबाट लिएर तिरौँ?
अझै बोल्छस्? हँ?
तिर्छु म, तिर्छु तिर्छु।
होइन ए हल्ला, के को हल्ला हो यहाँ? मैले त हल्ला सुनिरहेको छु है। जाउँ हेर्न जाउँ, के को हल्ला हो यहाँ?
जाउँ न, जाऊँ जाऊँ जाऊँ। त्यही त, के भयो? रोको आवाज आउँछ।
होइन के भयो के भयो के भयो यहाँ?
होइन के भयो? होइन के भयो के भयो
मुखिया मलाई बचाऊ।
के भयो?
के हुनु?
होइन म्याडम, किन पिट्नु भएको यसरी? पिट्नु त भएन नि। के भयो?
यसले आफ्नो गाउँठाउँको वित्तीय संस्थाबाट 3 लाख रुपियाँ ऋण ल्याएर 5 वर्ष भएछ, न सावा न ब्याज बुझाएको।
ल ठिक छ, यसको समाधान हुन्छ। यसलाई बाँधेर पिटेर हुन्छ समाधान।
ल त गाउँका ठुलाबडा तपाईँहरू हो, ल मिलाइदिनुहोस्।
होइन यसरी बाँधेर यो बिचरालाई, ओहो नि यस्तो तालले बाँधेर खोल्नै नमिल्ने गरी बाँधेछ। ओहो यस्तो तालले बाँध्न सकेको। ल
नरुनु च्याउँदै नरुनु, समाधान हुन्छ।
तैँले किन लिएथिस् ऋण? लिएर के गरिस् तैँले?
मुखिया, मैले बाख्रा पाल्छु भनेर लघुवित्तबाट मैले पैसा ऋण लिएकै हो। अनि 5 वर्षको मलाई म्याद दिनुभएको थियो। मलाई 5 वर्षमा पनि नपुग्दै माग्न आउनुभयो। बाख्रा सबै मरे। यही वृद्धले मेरो स्वास्नीलाई लगटे, मेरो छोराछोरीलाई लगटे। म अहिले एक्लो छु बा, मलाई दया गर्नुहोस्, मलाई बचाउनुहोस् मुखिया बा, मलाई बचाउनुहोस्।
ल ल चिन्ता नगर म्याडम, तपाईँले पनि 5 वर्ष नहुँदै लिन आउनुभएछ। उसले पनि कमाएर तिरौँला भन्ने आशा थियो। बाख्रा मऱ्यो भने अरू केही गरेर भए पनि तिर्दिन्छ। बाख्रा त मरेर गए, अब कमाएर तिर्छस्?
तिर्छु मुखिया बा, तिर्छु।
हेर्नुहोस् म्याडम, टाइम त सकियो, धेरै टाइम थप्दिन मिल्दैन।
कति समय दिनु ल भन्नुहोस्।
अब धेरैको त दिन सक्दिनँ, जम्मा 5 महिना मात्रै हो, 5 महिनामा तिर्नुपर्छ नि।
उहाँहरूले 5 महिनाको टाइम थपिदिनु भयो, 5 महिनामा तिर्छस्?
सक्दिनँ मुखिया बा, म सक्दिनँ। मेरो छोराछोरी कमाउने भनेका तिनै हुन्, बुढी पनि छैन, छोराछोरी पनि त्यही वृद्धले लखडिदियो, के गरौँ पो?
अझै अलिकति म्याद थपिदिनु पर्यो। तिर्छ, तिर्न त सोझो छ मान्छे।
कति थपिदिने हो त?
5 वर्षमा तिर्छु मुखिया बा, लौ न मिलाइदिनु।
5 वर्ष त हुँदैन, त्यत्रो लामो समयसम्म त हामी कसरी गर्ने हो र? सकिँदैन त्यसरी त। अब ल भयो, जे भयो भयो, 1 वर्षभित्रमा तिर्ने हुन्छ कि हुँदैन त?
5 वर्ष धेरै हुन्छ, 1 वर्षमा तिर।
हुन्छ, म तिर्छु मुखिया बा।
भाग्यो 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 ला भाग्यो त, लासै बनायो।
सत्य
लासै बनाए।